लु अङ्कल सबै जङ्गलमा खोजौँ हामी, लु बेचौँ त।
हुन्छ त अनि। कति लगभग यो त 100 रुपियाँ केजीले। ए
कहाँ 100 रुपियाँ केजी हौ? 400-500 रुपियाँ केजी बेच्छ, 800 कि कतिले रे।
खोजौँ जाँठालाई, त्यसै पनि दोकान बन्द गरेर आइहाल्यो। हाफ तानेको छ।
मसिनो पनि हुन्छ है अङ्कल भित्रको त।
आजै हो त्यो भोलि यसरी। आमामामा, यो त सानो त छोडिदिउँ होला हौ।
के को नछोड्नु नि, सबै टिप्नु टिपेपछि सानो न ठुलो एउटै नछोडिकन टिप्ने हो क्या।
होइन सानो यसरी कसैले च्याउ यसरी टिप्नु भएको छ भने कमेन्ट गर्नु होला ल। च्याउ टिप्नुको मजा र खानुको मजा त च्याउ जङ्गल छेउमा बस्नेहरूलाई मात्रै थाहा हुन्छ क्या।
च्याउ टिप्ने, च्याउ खोज्नेलाई थाहा हुन्छ क्या।
अँ आमामामा,
मसिनो मसिनो तर बाक्लो क्या एकदम।
ओए आज के भएको? यहाँ हेर्नुहोस् ल, आज कति छ लक क्या अब च्याउ।
हाम्रो आज भाग्य चाहिँ एकदमै राम्रो छ, आज सुरुवात पनि राम्रो
आमामामामामामामा, अब आमामा होइन त, आगा गा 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 गा।
अब धेर भएपछि आधा आधा क्या, अब चाहिँ आमामा।
यहाँ हेर्नु त, यहाँ 10 च्याउ भनेको यसरी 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 उम्लिन्छ।
ल हेर्नुहोस् साथीहरू, यहाँ पनि हेर्नुहोस् त, आमामामामा हेर्नु त, यो जङ्गलैभरि यति धेरै च्याउ पाउँछ।
ए हेर्नु न, त्यसरी थाहा भएको त म अथवा चाकमा कमिला टोको
चाकतिर
अथवा आथि यता पनि छ त नि। ल किल्ची पठाएछ नि त हौ, अरू होइन मेरो अथवा
एकछिन क्यामेरा राखेर मार्नु न।
होइन एकछिन यो कुन खालको कमिलाले टोक्यो मैले चाकमा? बाहिरबाट हानिदिएको यो
ए बाहिरबाट भने त्यो दाउको के अरे?
त्यो एउटा त्यो चाकबाट आउँछ नि त, यस्तो उठाउँछ नि।
त्यो
ल गाइजहरू म अब च्याउ टिप्नु थालेँ ल। यसरी टिप्नुपर्छ नआत्तिकन। मलाई ठिकै पारेको छु यार। यसरी पाउँछ है। अब के गर्नु साथीहरू,
च्याउ हेर्नु जान्छु नि, यति धेरै पाएको छु होइन।
च्याउ खान टिप्न मन छ भने मधुमलाको जङ्गलमा आउनुहोस्।
हामीसँग सिधा सम्पर्क राख्नु होला।
भस्मे कामासँग।
होइन बस्नेको आमासँग छैन हौ, बस्नेको बाउले फेरि उहाँ छ नि। बस्नेको आमासँग सिधा सम्पर्क राख्यो भने त नि भैया बस्नेको बाउले छोड्दैन है। साथीहरू याद गर्नुहोस् है, भस्मेको आमालाई डाइरेक्ट सम्पर्क चाहिँ नगर्नु होला भन्न चाहन्छु म चाहिँ। म भस्मेको आमा हो। यो चाहिँ अब यो मसिनो बच्चाहरू चुडिने सम्भावना हुन्छ, त्यही भएर जरा नै काटिदिएको हो। ल हाम्रो ऊ त्यो सोफाको जरातिर चाहिँ छैन, हेर्नु।
एकछिनमा पहिले त हालौँ ल। अब हामीले सर्ट फुकाल्न धरी बाध्य भइयो, किन थाहा छ?
अब
किनकि झोला भरियो नि त।
आज फेरि च्याउ गर्मी पनि लागिरहेको थियो, अनि च्याउ पनि खासै भेटिँदैन भनेर मैले अलिक सानो झोला लिएर आएँ।
न त भने बोरा लिएर आउँथेँ होइन।
हजुर अब के गर्नु, यसरी थाहा भएन यति धेरै पाउँछ भनेर। अब एकै ठाउँमा यी मुठीमा अट्दै छैन, अब के के गर्नु होला त। ल यति भेट्यो फेरि।
यता चाहिँ कोट्याउ त, यसमा वरिपरि नै हेर्नुपर्छ ल अब।
अब यहाँ होइन कि म ऊ त्यहाँ हेरेर आउँछु ल, पहिला यहाँ उभ्दै गर्नु हेर्छु त्यति छैन भनेर। म त्यो पानी भेल्ने होला।
छ।